गणतन्त्रको रक्षा गर्न समाजवादी मोर्चाले चैत्र 15 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने, भोलि अन्तर्क्रिया। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहितका विपक्षी चार दल सहभागी रहेको समाजवादी मोर्चाले यही चैत्र 15 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा शुक्रबार बसेको मोर्चाको बैठकले चैत्र 15 गते बृहत जनसभा गर्ने निर्णय गरेको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्माले जानकारी दिए। पूर्व राजाले सक्रियताको संकेत दिए लगतै देशको परिस्थिति जटिल बनाउने प्रयास भइरहेका बेला गणतन्त्रको पक्षमा प्रदर्शन गर्न लागेको उनको जिकिर छ। त्यसअघि मोर्चाले भोलि बिहान बुद्धिजीवी र नागरिक समाजसँग अन्तर्क्रिया कार्यक्रम गर्ने र छलफल सकिए लगतै पत्रकार सम्मेलन गरी चैत्र 15 को कार्यक्रमबारे जानकारी दिने उनको भनाइ छ। मोर्चाको बैठकले संसदवादी दलहरू र बाहिर रहेका राजनीतिक दल र नेताहरूसँग छलफल गर्ने, राष्ट्रियताको स्वाधीनता र गणतन्त्रको रक्षाका साथै समाजवादीतिरको यात्रालाई सहज बनाउने र यसको पक्षमा वातावरण बनाउन छलफल अघि बढाइने निर्णय भएको विश्वकर्माले जानकारी दिए।
परिस्थितिको विशेष गरेर अस्ति हामी 11औं बैठक बसिसकेपछि यो 2-3 दिनको विकसित स्थिति र अवस्थाको पनि अलिकति विश्लेषण गरेका छ र सारमा के भन्न सकिन्छ, निष्कर्ष के छ भन्दाखेरि विषय धेरै गम्भीर छ र परिस्थिति एकपछि अर्को जटिल बन्दै गएको छ र जटिल बनाउने कसरतहरू भइराखेका छन् भन्ने यो छ परिस्थितिको बारेमा। दोस्रो, अस्ति हामीले कार्यक्रमको बारेमा केही सोचेका थियौँ र केही भनेका पनि थियौँ। भोलि ती कार्यक्रमलाई भोलि चाहिँ तपाईँको अगाडि बढाउने सोचिएको छ र भोलि बिहान भनौँ 11 बजीबाट यो बुद्धिजीवी र नागरिक समाजसँगको अन्तर्क्रिया, त्यो उहाँहरूसँगको परामर्श कार्यक्रम भोलि बिहान 11 बजीबाट सुरु गर्ने कुरा छ र त्यो 2-2.5 घन्टा जति त्यो चल्छ र त्यो अवधिभित्र हामीले त्यसलाई सम्पन्न गर्छौँ। त्यसपछि दिउँसो 2 बजे 2:30 बजीबाट पत्रकार सम्मेलन चाहिँ आयोजना गरिनेछ र
बैठकले राजावादीहरूको सक्रियता मुलुकलाई गम्भीर र परिस्थिति जटिल बनाउने कसरत भएको ठहर गरेको छ।
त्यसको व्यवस्थापकीय पक्ष लगायत सबैको बारेमा पनि निर्णय लिएको छ। त्यो कुपनडोलको हिमालय होटेलमा ती दुवै कार्यक्रमहरू आयोजना गरिनेछ। त्यसपछि 15 गतेको यो एकदम बृहत विरोध सभा र विरोध प्रदर्शनको कुरा छ। त्यसलाई भव्य बनाउने, हजारौँ जनताको चाहिँ तपाईँको सहभागितालाई सुनिश्चित गर्ने र अहिले जसरी यो प्रतिगामी कदम र हरकतहरू म्याक्सिमम जो बढिराखेका छन् त्यसलाई क्रस गर्ने गरिकन अथवा त्यसलाई असफल गर्ने गरिकन 15 गतेको कार्यक्रमलाई सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ निर्णय गरिएको छ। त्यसको सबै क्यालकुलेसन पनि गरिएको छ। अरू बाहिर अब यो सवाल भनेको त राष्ट्रियताको मुद्दासँग सम्बन्धित पनि भयो, स्वाधीनताको मुद्दासँग सम्बन्धित सवाल पनि भयो, गणतन्त्रको चाहिँ तपाईँको विषय त भइहाल्यो नै। त्यसो भएको हुँदा संसदवादी दलहरूभित्र र संसदीय राजनीतिभन्दा बाहिर भएका राजनीतिक पार्टी र नेताहरूसँग पनि यो बिचमा छलफल नयाँ ढङ्गले गर्ने र राष्ट्रको स्वाधीनता र गणतन्त्रको चाहिँ रक्षाको कुरा अनि समाजवादतिरको यात्रालाई चाहिँ तपाईँको सहज बनाउने र त्यसको पक्षमा वातावरण बनाउनको निम्ति बाहिर राजनीतिक पहल, मोह, भेटघाट र वार्तालाई पनि छलफललाई पनि बढाउने भन्ने यी 3-4वटा महत्त्वपूर्ण निर्णयहरू आज गरिएको छ। समग्रमा बैठक शानदार रह्यो र चाहिँ ऐतिहासिक रहेको छ।